पछिल्लो 24 घण्टामा 1282 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको मृत्यु। अग्रिम टिकट बुकिङ खुलेको दिन बसपार्क सुनसान, जम्मा 1400 जनाले टिकट लिए। दक्षिण कोरियामा कोरोना भाइरसले पुनः महामारीको उग्र रूप लियो। तेजाब तथा घातक रासायनिक पदार्थको नियमन गर्न बनेको विधेयक संसदमा पेश हुने। चाडपर्वको मुखमा दर्जन सडक अवरुद्ध। पूर्व युवराज्ञी हिमानी शाह र अभिनेत्री मनीषा कोइराला बीच भेटवार्ता। वर्ष 19 कै गोमा क्षेत्रीय प्रतिनिधिमा निर्वाचित। बर्दियामा चितुवाले 22वटा बाख्रा मार्यो। मध्य भोटेकोशीको 90 लाख कित्ता आइपिओ असोज 20 गतेदेखि खुल्ने, जिल्लावासीलाई बाँडफाँड। आफैले पटक पटक विघटन गरेको संसदमा आउन एमालेलाई लाज हुनुपर्ने हो, डाक्टर बाबुराम भट्टराईको भनाई। ओर्लिङ्कले दशैंमा पुरानै मूल्यमा दोब्बर स्पिडको इन्टरनेट दिँदै चुडामणि शर्मामाथि मुद्दा 1 अर्ब 33 लाख, धरौटी मागियो 50 लाख। सुरु हुँदै the voice of किड्समा ब्लाइन्ड अडिसन कहिले सुरु हुन्छ त? सम्पूर्ण जानकारी आजको समाचारमा। राजस्वमा चौधरी ग्रुपको 14 अर्ब 28 करोड रुपियाँ योगदान, घट्यो हेटौडा सिमेन्टको भाउ, यति सस्तोमा किन्न सकिन्छ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई यति बेला कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनु सहित समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 1282 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,081 PCR परीक्षण गर्दा 975 जना र 3407 एन्टिजेन परीक्षण गर्दा 307 गरी 1282 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ भने 1262 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,92,367 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,101 पुगेको छ भने 7,62,416 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी अब टिकटको प्रसङ्ग। काठमाडौँबाट दशैंमा घर जानका लागि सोमबारदेखि अग्रिम टिकट बुकिङ खुला भएको छ। सरकारले यातायात व्यवसायीहरूसँग छलफल गरेर आजदेखि लामो तथा मध्यम दूरीका गाडीको अग्रिम टिकट बुकिङ खुला गरेको हो। नयाँ बस पार्कमा अग्रिम टिकट बुकिङका लागि टिकट काउन्टर थप गरिएको छ। नयाँ बसपार्क सञ्चालन गरेको लोत्से बहुद्देश्य प्रणालीले व्यवसायीको सहकार्यमा 11वटा टिकट काउन्टर थप गरेको हो। यसैबीच यो वर्ष अग्रिम टिकट बुकिङको पहिलो दिन नयाँ बसपार्क शान्त देखिएको छ। विगतमा टिकट बुकिङ खुला हुँदा यात्रुको भिडभाड हुने गरे पनि अहिले काउन्टरहरू सुनसान रहेकाले लाइन नबसिकनै टिकट लिन पाइने व्यवसायीहरूले बताएका छन्। आज जम्मा 1400 जनाले मात्रै टिकट लिएका लोत्से बहुद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले जानकारी दिनुभयो। मल्लका अनुसार धेरै विद्यालयमा पढाइ नभएको, कलेजहरू नखुलेको लगायतका कारण धेरै नागरिक गाउँघरमै रहेकाले भिड कम भएको हो। त्यसैगरी अब आइपिओ सम्बन्धी महत्त्वपूर्ण अपडेट। मध्य भोटेकोशी जलविद्युत कम्पनीले असोज 20 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने निर्णय गरेको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल्सका अनुसार असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ। अङ्कित मूल्य 100का दरले र 90 लाख कित्ता अर्थात् 90 करोड रुपियाँको आइपिओ खुल्नेछ। त्यसमध्ये मध्य भोटेकोशी जलविद्युत कम्पनीका कर्मचारीहरूका लागि 3,60,000 कित्ता छुट्याइएको छ। त्यस्तै म्युचुअल फन्डहरूका लागि 4,50,000 कित्ता छुट्याइएको छ। बाँकी 81,90,000 कित्ता सर्वसाधारणलाई बाँडफाँड हुनेछ। यसैबीच कम्पनीले आयोजना प्रभावित र जिल्लावासीका लागि यसअघि खुलाएको आइपिओ हिजो बाँडफाँड गरिएको छ। त्यसैगरी अब विनोद चौधरीको प्रसङ्ग। चौधरी ग्रुपले आर्थिक वर्ष 2077-78मा नेपाल सरकारको राजस्वमा 14 अर्ब 28 करोड रुपियाँ योगदान गरेको छ। नेपाली काङ्ग्रेसका सांसद उद्योगी विनोद चौधरी नेतृत्वमा सञ्चालित उद्यम व्यवसायबाट एक वर्षमा सरकारी ढुकुटीमा उक्त रकम योगदान भएको ग्रुपले जनाएको छ। पछिल्लो वर्ष नेपाल सरकारले कुल राजस्वमा चौधरी ग्रुपको योगदान 1.73% रहेको छ। एउटा व्यापारिक समूहबाट सरकारको राजस्वमा भएको सम्भवतः यो सबैभन्दा ठूलो योगदान भएको पनि चौधरी ग्रुपले दावी गरेको छ। कोभिड-19का कारण विश्वव्यापी अर्थतन्त्र ओह्रालो लागेको यो समयमा नेपालको समग्र अर्थतन्त्र शिथिल बनेको, निजी क्षेत्रबाट सञ्चालित उद्यम व्यवसायमा प्रत्यक्ष नकारात्मक असर परेको र आपूर्ति श्रृङ्खला अवरुद्ध भई व्यापारिक कारोबारमा व्यापक गिरावट आएको समयमा ग्रुपले सरकारी ढुकुटीमा उक्त रकम योगदान गरेको हो। त्यसैगरी अब अर्को समाचार।
14 वर्षका बालबालिकाहरूको सहभागी रहने गायन reality show the voice of kids प्रसारणमा आउने तर्खरमा रहेको छ। हालै the voice of नेपालको तेस्रो सिजन सम्पन्न गरेको हिमालय टिभीले बालबालिकाकै लागि गायन प्रतिभा निखार्ने उद्देश्यले उक्त सो सुरु गरेको हो। केही दिन अगाडि बालबालिकाहरूको अडिसन सम्पन्न भएको सोको ब्लाइन्ड अडिसन तयारी भइरहेको छ। छिट्टै एक प्रेस मिट गरेर बुधबारबाट ब्लाइन्ड अडिसन सुरु गर्ने घोषणा रहेको निर्देशक लक्ष्मण पौडेलले बताउनुभयो। सो प्रसारण भने एक महिना पछिबाट हुने पौडेलको भनाइरहेको छ। यो सोका लागि 4 कोचहरू छानिएका छन्, जसमध्ये राजु लामा र Pramod Kharel the voice of नेपालकै कोच हुन् भने अन्य दुई कोचको रूपमा गायिका दुवै मिलन नेवार र प्रविशा अधिकारी भित्रिएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण फेरि ह्वात्तै बढेको छ। कोरिया रोग नियन्त्रण तथा रोकथाम विभागका अनुसार शनिबार नयाँ संक्रमितको संख्या 3273 पुगेको छ। यो सँगै कोरियामा दैनिक संक्रमितको संख्या पहिलो पटक 3000 नागेको हो। यहाँ गत सोमबारदेखि कोरियन दशैं छुसकको 3 दिने बिदा थियो। यो बेला मानिसहरूको अत्याधिक चहल पहल भयो। त्यसैले यो अवस्थामा आएको अनुमान गरिएको छ। सरकारले उक्त समयमा सामाजिक दूरीको नियमलाई समेत हल्का खुकुलो बनाएको थियो। बिदाका अवसरमा लाखौं मानिस आफ्नो कार्यस्थलबाट घर फर्किएकाले संक्रमितको संख्या बढेको हो। संक्रमणकै कारण कोरोना परीक्षण गर्नेको लाइन पनि लामो हुने गरेको छ। शुक्रबारको तुलनामा शनिबार कुल संक्रमितको संख्या 839ले बढी हो। शनिबार थपिएका कुल संक्रमितहरूमध्ये 3245 स्थानीय संक्रमित रहेका छन् भने बाँकी बाहिरबाट संक्रमित भई आउने गरेका छन्। त्यसैगरी अब अर्को समाचार। तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन गर्न बनेको विधेयक संसदमा पेश हुने भएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनको विधेयकलाई संसदमा पेश गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता तथा कानून मन्त्री ज्ञानेन्द्र कार्कीले बैठकहरूपछि पत्रकारहरूलाई विधेयक संघीय संसदमा पेश गर्न स्वीकृत गरेको जानकारी दिए। तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संघीय संसदमा समक्ष पेश गर्न स्वीकृत गर्ने निर्णय गरेको छ, उनले भने। त्यसैगरी अब अर्को समाचार। सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका सांसदहरूलाई पदबाट राजीनामा दिन चुनौती दिनुभएको छ। प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले संसदलाई दुई दुई पटक विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी समेत गर्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा उहाँले अलिकति पनि नैतिकता छ भने एमालेका सांसदहरूले संसदमा अवरोध गरेर बस्ने नभई राजीनामा गरेर नागरिकको बीचमा जानुपर्ने प्रतिक्रिया दिनुभयो। अध्यक्ष भट्टराईले सर्वोच्चको फैसला मान्दैनौँ भन्ने एमाले संविधानको सर्वोच्चता र संघीय संसदीय मर्यादाको कुरा गर्नु लाजको विषय भएको पनि दोहोऱ्याउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। झन्डै 1.5 अर्ब रुपियाँ कर छुट गरेको मुद्दामा तत्कालीन कर फर्स्युट आयोगका सदस्य सचिव चुडामणि शर्मासँग विशेष अदालतले 50 लाख रुपियाँ धरौटी माग गरेको छ। सोमबार विशेष अदालतका न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले 50 लाख धरौटीमा शर्मालाई रिहा गर्ने आदेश दिएको छ। अदालतको आदेशसँगै शर्माले धरौटी रकम बुझाउने तयारी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मासहित आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकाल विरुद्ध मुद्दा चलाइएको थियो। शर्मा आन्तरिक राजस्व विभागको महानिर्देशक रहेको बेला कर फर्छौट आयोग गठन भएको थियो र उनी आयोगको सदस्य सचिवले करदातालाई 1,33,20,385 रुपियाँ कर छुट दिएको अख्तियारले अनुसन्धानमा भेटाएको थियो। त्यसैगरी अब वर्ल्डलिङ्कको प्रसङ्ग। विजयादशमीका अवसरमा वर्ल्डलिङ्कले आकर्षक अफर सार्वजनिक गरेको छ। कम्पनीले पुरानै मूल्यमा दोब्बर स्पिडको इन्टरनेट प्याकेज सहितको परिमार्जित प्याकेज ल्याएको जनाएको छ। कम्पनीको दशैं अफरमा प्रयोगकर्ताले मासिक केवल 1100 रुपियाँमै 40 एमबिपिएस गतिको इन्टरनेट प्याकेज पाउनेछन्, जसमा एउटा नेट टिभी समेत निशुल्क रूपमा उपलब्ध हुनेछ। यसका लागि प्रयोगकर्ताले 12 महिनाको प्याकेज लिनुपर्नेछ। यद्यपि 6 महिनाको सब्सक्रिप्सन लिन चाहने ग्राहकले समेत दशैं अफरमा सहभागिता जनाउन सक्नेछन्। कम्पनीले कुनै पनि वार्षिक प्याकेज खरिद गर्नेहरूका ग्राहकहरूलाई निशुल्क जडानसहित चाडपर्व उपहारको रूपमा करिब 20,000 मूल्य पर्ने सेवा तथा सुविधा समेत उपलब्ध गराउने जनाएको छ, जसबाट ग्राहकले net TV subscription, setup box, dual band router, fibre cable, wifi roaming र नेट टिभी प्राइम सब्सक्रिप्सन प्राप्त हुनेछ। त्यसैगरी अब अर्को समाचार। गोमा विश्वकर्मा नेपाली काङ्ग्रेसको लेटाङ नगरपालिकाकी कान्छी क्षेत्रीय प्रतिनिधि भएकी छन्। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 1बाट नेपाली काङ्ग्रेसको 14 महाधिवेशनका लागि 19 वर्षीय गोमा विश्वकर्मा सर्वसम्भव क्षेत्रीय प्रतिनिधिमा निर्वाचित भएकी हुन्। गोमा मोरङको मात्र नभएर निर्वाचित कान्छी क्षेत्रीय प्रतिनिधि रहेको समेत दावी भइरहेको छ।
उनी दलित कोटाबाट क्षेत्रीय प्रतिनिधिमा निर्वाचित भएकी हुन्। अन्य सदस्यहरू क्षेत्रीय प्रतिनिधि जान इच्छुक भए पनि उनको राजनीतिक सक्रियताका कारण सबैले उनलाई नै सर्वसम्मत निर्वाचित गराएको वडा समितिले जानकारी गराएको छ। गोमाका अनुसार उनी विद्यालय स्तरदेखि नै राजनीतिमा सक्रिय रहेकी थिइन्। युवा पुस्तामा राजनैतिक नेतृत्व हस्तान्तरण हुनुपर्ने गोमाको धारणा रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीमाथि दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाही गर्नुपर्ने आवाज उठेको छ। पार्टीमा छलफल नै नगरी दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री ओलीमाथि कारबाही गर्नुपर्ने आवाज उठेको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको केन्द्रीय कमिटी बैठकमा सहभागी तेस्रो धारका केही केन्द्रीय सदस्यहरूले यो विषयलाई चर्को रूपमा उठाएका थिए। विगतमा पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा रहेका तर नेपालले नयाँ पार्टी गठन गरेपछि एमालेमै बसेका तीन नेताहरूले पार्टीमा छलफल नै नगरी प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष ओलीलाई कारबाही गर्न मिल्ने कि नमिल्ने भनेर प्रश्न समेत गरेका थिए। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। पूर्व युवराज्ञी हिमानी शाहले अभिनेत्री मनीषा कोइरालासँग भेटवार्ता गरेकी छन्। शाह र कोइराला बीच शनिबार राति भेटघाट भएको पुष्टि गर्दै अभिनेत्री कोइरालाले सामाजिक सञ्जाल फेसबुकबाट तस्बिर सार्वजनिक गरेकी छन्। भेटमा के विषयमा कुराकानी भयो भन्ने खुलाइएको छैन, तर मनीषाले फेसबुकमा लेखेको स्ट्याटसमा भनिएको छ, विश्वलाई सशक्त महिलाहरूको खाँचो छ जसले अरूलाई अगाडि बढ्न र बढाउन मद्दत गर्दछ, जसले अरूलाई माया गर्न र अरूबाट माया पाउन सक्छन्, महिला जसमा नम्रता र उग्रता दुवै क्षमता हुन्छ। त्यसैगरी अब अर्को समाचार। गुलरिया नगरपालिका 5 सन्तोषी टोलमा रहेको वृक्ष पशुपक्षी तथा बाख्रा पालन फर्ममा चितुवाको आक्रमणबाट 22वटा बाख्रा मरेका छन्। सन्तोषी सामुदायिक वनबाट आएको चितुवाले चन्द्रकान्त पौडेलको फार्मको बाख्रा मारेको प्रहरी निरीक्षक गोपाल पौडेलले हामीलाई जनाएका छन्। सन्तोषी सामुदायिक वनमा 2वटा चितुवा रहेको अनुमान वन कार्यालयले गरेको छ। त्यसैगरी अब सिमेन्टको प्रसङ्ग। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योगले सिमेन्टको मूल्य घटाएको छ। उद्योगले सिमेन्टको मूल्य प्रति बोरा 45 रुपियाँ 20 पैसाले घटाएको हो। उद्योगका बिक्री तथा बजार प्रमुख श्याम नारायण चौरासियाका अनुसार ओपिसी सिमेन्टको मूल्य पहिले प्रति बोरा 747 रुपियाँ 93 पैसा कायम थियो। हाल घटाएर प्रति बोरा 701 रुपियाँ 73 पैसामा बिक्री भइरहेको सिमेन्टको मूल्य असोज 1 गतेदेखि घटाउने निर्णय गरिएको थियो। त्यसैगरी अब अर्को समाचार। सरकारले सोमबार दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाएको छ, तर लाखौं मानिसहरू यात्रा गर्ने देशका विभिन्न राजमार्गको अवस्था भने नाजुक रहेको छ। मनसुनका कारण देशभरका साना ठूला गरी दर्जनभन्दा बढी सडक खण्ड अवरुद्ध रहेका छन्। अहिले कतिपय सडकहरू एकतर्फी सञ्चालन भइरहेका छन्। दशैंमा मात्र 15 लाख बढीले उपत्यकाबाट घरको लागि यात्रा गर्छन्, जसकारण यात्रुसँगै सवारीको चाप पनि बढिरहेको छ। मनसुन अझै सक्रिय छ। वर्षाले बाढी पहिरो जाँदा धेरैजसो ग्रामीण क्षेत्रका सडकहरूमा अझै पनि आवजावत गर्न मुस्किल छ। त्यसैगरी एकतर्फी सञ्चालनमा रहेका राजमार्गमा सवारी साधनको चाप बढ्नुका साथै जाम पनि हुन्छ। देशभरका विभिन्न राजमार्गका झन्डै 12 स्थानका सडक पूर्ण रूपमा अवरुद्ध भएको सडक विभागले जनाएको छ। अवरुद्ध रहेका सडक सञ्चालन गर्ने विभागले सम्बन्धित राजमार्गहरूलाई निर्देशन दिई काम गरिरहेको जनाएको छ। त्यसैगरी अब अर्को समाचार। यो देशमा तेलमा खेल निरन्तर छ। कहिले नरोकिने यो खेलमा अहिले मानिसले खाने तेल पनि मिसाएको खान परिरहेको छ। सवारी साधनले खाने तेलको त कुरै छाडौँ, हरेक 15 दिन बिराएर बढ्ने इन्धनको मूल्यलाई अब खाने तेलले मात गर्ने भएको छ। 2 वर्ष अघिदेखि बेलगाम बनेर हुइकिएको खाने तेलको मूल्य अब कसैको नियन्त्रणमा रहेन। सरकारी निकाय तेलको मूल्य बढेको देख्दैन, तर व्यापारी र उद्योगीहरूले हरेक महिना त के साता दिनमै मूल्य बढाएर उपभोक्ताको ढाड सेकिरहेका छन्। तेल उद्योगीहरू नेपालको बजारमा भन्दा बढी भारतीय बजारमा तेल निर्यात गरेर मनग्गे कमाउन पल्केको बेला नेपाली उपभोक्ताहरूलाई पनि मनपरी मूल्य कायम गरेर अलिनो खान बाध्य तुल्याउन खोजिरहेका छन्। यस विषयमा तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई तत्काल सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।